नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेल भेट्न शीतल निवासमा। भेटमा पछिल्लो गतिविधिबारे छलफल भएको प्रचण्ड सचिवालयद्वारा जानकारी। पूर्व राजाको गतिविधि बढेपछि आज प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्ड बीच पनि भेटवार्ता हुँदै। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निरन्तरता दिन लागि भन्दै विभिन्न सञ्चार माध्यममा आइरहेका समाचारप्रति विप्लव नेतृत्वको नेकपाको आपत्ति। यथास्थितिमा एमसीसी लागू नगर्न र नेपालको संविधान र कानुन मातहतमा रहने व्यवस्था गर्न सरकार र सम्बन्धित पक्षलाई आग्रह गरेको पार्टीका एमसीसी सरोकार समितिका संयोजक समेत रहेका स्थायी समिति सदस्य भरत सीले जारी गरेको विज्ञप्तिमा उल्लेख। भन्सार विधेयक 2081 अर्थ समितिबाट सर्वसम्मतिले पारित। समितिले लामो समयसम्म विधेयकमा छलफल गरी भन्सारलाई व्यवस्थित बनाउने गरी विधेयक पारित गरेको समिति सभापति सन्तोष चालिसेद्वारा जानकारी। विधेयकलाई चाँडै प्रतिनिधि सभामा पेश गर्ने। त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकाय डिन कार्यालयमा विद्यार्थीहरूद्वारा तालाबन्दी। त्रिवी केन्द्रीय क्याम्पस शिक्षाशास्त्र केन्द्रीय विभागको तेस्रो सेमेस्टरको नतिजा प्रकाशन हुँदा 68% विद्यार्थी फेल भएपछि विद्यार्थीहरूद्वारा तालाबन्दी गरिएको जानकारी। तेस्रो semester measurement and evaluation in education पेपरको numerical प्रश्न नै गलत सोधेको विद्यार्थीहरूको आरोप। विगत 5 महिनादेखि तलब नपाएको भन्दै शिक्षकहरूद्वारा काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण। काठमाडौँ महानगरपालिकामा सरकारले कार्यकारी अधिकृत नपठाउँदा शिक्षक तथा कर्मचारीहरूले तलब पाउनबाट वञ्चित। तलब नपाएपछि शिक्षकहरू कोठा भाडा तिर्न नसकेर, दैनिक उपभोग्य अत्यावश्यक सामग्री खरिद गर्न नसकेर, नियमित औषधि उपचार गर्न नपाएर गम्भीर समस्यामा पर्न गएको उनीहरूको भनाई। काठमाडौँको कालोपुलमा गुठी संस्थान मातहतका जग्गा अतिक्रमण गरेर बनाइएका संरचनामा डोजर चलाइयो। काठमाडौँ महानगरपालिका र गुठी संस्थानको समन्वयमा अतिक्रमित जग्गामा बनेका संरचनामा डोजर लगाएर भत्काइएको जानकारी। सल्यानमा जीप दुर्घटना हुँदा 17 जना घाइते। सिद्ध कुमार गाउँपालिका 3 गतियाना स्थित तिमिलेबाट श्रीनगरतर्फ जाँदै गरेको भे 1 ज 1214 नम्बरको जीप सोमबार बिहान 11 बजीतिर दुर्घटनाग्रस्त। ब्रेक फेल भएर गाडी सडकको भित्तामा ठोकिएर सडकमै पल्टिएको प्रहरीद्वारा जानकारी। घाइतेहरूको श्रीनगर स्थित शारदा मेट्रो अस्पतालमा उपचार जारी। संघीय लोकतान्त्रिक गणतन्त्र रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको भन्दै शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको टिप्पणी। आफ्नो पार्टी र सरकार वर्तमान नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको नेकपा एमालेको भनाई। कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गरिने र बलियो विकास साझेदारी अगाडि बढाइने एमाले महासचिव शङ्कर पोखरेलको जिकिर। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानुन बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको सुझाव। पछिल्लो समय विश्वविद्यालयमा हुने झैझगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको टिप्पणी। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक र नेपाल वायुसेवा निगमको अध्यक्ष नियुक्तिमा भ्रष्टाचार भएको जिकिर गर्दै छानबिनका लागि समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालको माग। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले सार्वजनिक लेखा समितिमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीबाट भ्रष्टाचार भएको स्वीकार गरेकोले छानबिन गर्न समिति बनाउनु पर्नेमा जोड। नेपाल विद्युत प्राधिकरणका सहायक प्रबन्धक ध्रुव कुमार उप्रेती पक्राउ। गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा उप्रेतीलाई सर्वोच्च अदालतले दोषी ठहर गरेपछि फरार रहेका उनलाई वनस्थलीबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा पक्राउ। आजै दिल्ली बजार कारागार चलान। संविधान विरुद्ध हुने गतिविधि सह्य नहुने संविधान सभा परिषद नेपालको निष्कर्ष। वर्तमान अवस्थामा देखिएका राजावादीका अराजक गतिविधि सह्य नहुने परिषदका अध्यक्ष अनन्त पौडेलद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख। नेपाली जनताको अभिमतबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्न अपिल। फागुनमा देशभर 4468 आपराधिक घटनाका मुद्दा दर्ता। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दामध्ये सबैभन्दा बढी बैंकिङ कसुरका 1127वटा। पछिल्लो समयमा प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधका घटना बढ्दै गएको प्रहरीको भनाई। नेपाली काङ्ग्रेस निकट राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको अध्यक्षमा माधव प्रसाद चम्लागाई 351 मतका साथ निर्वाचित। निकटतम प्रतिद्वन्द्वी विकास थापालाई 88 मत, अध्यक्षको अर्का उम्मेद्वार कल्पना खड्कालाई मात्र 13 मत। सङ्घको उपाध्यक्ष महिलामा अनिता घिमिरे गैरे, उपाध्यक्ष खुलामा उदय बहादुर लिम्बू, महामन्त्रीमा किरण कुमार पासवान र गणेश बहादुर खत्री निर्वाचित। अघिल्ला 6 कारोबार दिन लगातार घटेको सेयर बजार सोमबार वृद्धि। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा आज 30.52 अङ्क बढ्दै नेप्से 2645 अङ्कमा कायम। अघिल्लो दिन 6 अर्ब 32 करोडको कारोबार भएकोमा आज 4 अर्ब 48 करोडको मात्रै कारोबार। भारतमा जारी 18औं संस्करणको Indian Premier League IPL cricket अन्तर्गत आज एक खेल हुँदै आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुने। खेल बेलुकी 7:45 बजेदेखि एसिए भिडिसिए क्रिकेट रङ्गशाला विशाखापट्टनममा सुरु हुने। दिल्ली र लखनऊ दुवै टोली यसपटक नयाँ कप्तानका साथ खेल्दै।
अमेरिकी सीमा अधिकारीहरूले अमेरिका प्रवेश बिन्दु अध्यागमन कार्यालयहरूमा थप आक्रामक रणनीति अपनाउँदै ग्रीन कार्ड र भिसा लिएका आप्रवासीहरूको मोबाइल लगायतका डिजिटल डिभाइसहरू समेत जाँच गर्न सुरु। ट्रम्प प्रशासनले लिएको नीति विरुद्ध मत राखिरहेका आप्रवासीहरू निशानामा।